इजरायलले हमासले रिहा गर्ने बन्दीहरूको सूचीमा रहेका 33 जना मध्ये 8 पहिले नै मरिसकेको जनाएको छ। हमासको सूचीबाट युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गर्ने भनिएका 33 जनामा 8 जना पहिले नै मरिसकेको पत्ता लागेको इजरायली अधिकारीहरूले बताएका छन्। सरकारका प्रवक्ता डेभिड मेन्सरले पत्रकारहरूलाई दिएको जानकारी अनुसार हमासले अन्य 25 जना जीवित रहेको जानकारी दिएको छ। उनले हमासबाट बन्दीहरूको अवस्था बारेको जानकारी प्राप्त भएको बताएका छन्। प्रवक्ता मेन्सरले मृतकको नाम भने पत्रकारहरूलाई बताएका छैनन्। यद्यपि परिवार तथा आफन्तजनहरूलाई उनीहरूको स्थितिबारे सूचित गरिएको उनले जानकारी दिएका छन्। अब बन्दीहरूको अघिल्लो रिहाई बिहिबार र शनिबार हुने बताइएको छ। अझै पनि 90 भन्दा बढी व्यक्ति हमासकै नियन्त्रणमा रहेको बताइएको छ। यो घोषणा अघि इजरायलले कम्तीमा पनि 35 जना बन्दी मारिएको अनुमान गरेको थियो। सम्झौताको पहिलो चरण अन्तर्गत गाजामा बन्द 33 बन्दीलाई इजरायलले लिएको छ। बदलामा 1900 बढी प्यालेस्टाइनीहरूलाई रिहा गर्नुपर्ने शर्त रहेको छ।